माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर ठिक।
आज भूकम्प गएको 10 वर्ष, 10th anniversary भनौँ न होइन,
हजुर हजुर हजुर, एक दशक भन्दा नि हजुर।
एक दशक भयो। कसरी सम्झिनुहुन्छ सर त्यो भूकम्पको त्यो दिन?
सर त्यो त काली लाग्दो दिन, अब फेरि कहिल्यै सम्झिनु नपरोस् जस्तो लाग्छ लाग्न चाहिँ, तर त्यो विपदमा कतिलाई यतिखेर चाहिँ उद्धार गरिँदै थियो र म चाबेल, बौद्धबाट चाबेल आइपुगेको थिएँ। चाबेलमा बिचमै बाटो जाम भएर बिचमै बाइक छोडेर, हजुर, त्यो रमेश दाईको बहिनी घाइते हुनुहुन्थ्यो, आमा थिचिनु भएको थियो, त्यहाँ चाहिँ बसेर उद्धार गर्दै गर्दा फेरि भुइँचालो आएर हामी तलतिर आम फालेर भागेका थियौँ।
ए चाबेल चोकमै? ए ए
एकदम सम्झना लायकको बिरहीको दिन।
तर नेपालीको लागि के भन्छन् भने 9 दिन नौलो 20 दिनमा बिर्स्यो भने जस्तो भूकम्प आयो गयो।
हजुर
10 वर्षमा चाहिँ काठमाडौँबाट मान्छेहरू अलिकति बाहिर बाहिर जाने होलान् होइन, अलिक सेफ ठाउँ खोज्ने होलान् भनेको, तर काठमाडौँ झन् बढी क्राउडेड हुँदै गयो, झन् अग्ला अग्ला टावर बन्न थाले।
हजुर,
अब काठमाडौँ भ्यू टावरको 17 तलाको विवाद त यथावत छँदैछ होइन।
छँदैछ। हजुर,
हामीले पाठ चाहिँ केही पनि सिकेनौँ है भूकम्पबाट।
भूकम्प गएपछि तत्कालीन अवस्थामा जुन जाइकाले नक्सा शुद्ध उसैले कोरेर पठाइदियो नि, त्यसलाई कार्यान्वयन गर्नको लागि म चाहिँ यता ओख्रेनी गोकर्णेश्वर नगरपालिकाबाट ओख्रेनीको चिलाउने मूलखर्क कुनेसम्म पुग्नु पर्यो र त्यहाँ जुन 19वटा नमुना घरहरू थिए, सबै प्राधिकरणलाई आएका, पहिलो नक्सा नै त्यही थियो भनौँ न। त्यसपछि निजी घर बनाउनेले पनि 2-2.5 तलाको मात्रै स्वीकृति भन्ने हल्ला थियो। त्यसपछि त 2-2.5 तलालाई लिएर गएर 17 तलाको हामीले कुरा गरिहाल्यौँ। यहाँ चाहिँ कम्पिटिसनमा घर बन्ने, तेरोभन्दा मेरो एक तला मात्रै भए नि बढाउनु पर्छ भन्ने कन्सेप्ट बढेपछि त्यो विपद बिर्सिए र अहिले त त्योभन्दा पनि ठुलो भयावह स्थिति आउने गरी चाहिँ भवन निर्माण भएका छन्।
संसारमै छैन होला है यस्तो भवन आचार संहिता चाहिँ क्या। एउटा घर बनायो, अर्को घर 4 तला अग्लो बनायो, अर्को घर 8 तला, अर्को 10 तला होइन। त्यहाँ घाम लाग्ने, हावा चल्ने, उ गर्ने भन्ने केही छँदै छैन कि।
मापदण्ड जस्तो के भइदियो भने विपदपछि थोरै सुधार उन्मुख चाहिँ भयो, किनभने दायाँ बायाँ जेसुकै भए पनि 40% चाहिँ छोड्ने जुन भनियो नि जग्गा जमिन भन्ने,
कहाँ छोड्यो त अनि? त्यति बेला भनियो, अहिले त कहाँ छोड्यो र?
केही नक्सा पासमा चाहिँ 30-35% चाहिँ छुट्याउनै पर्ने अवस्था छ।
अहिले
जस्तो हजुर अगाडिपट्टि
होइन, पिल्लर थप्ने बाहेक अरू काम त केही पनि भएन जस्तो लाग्यो। पिल्लरको साइज अलिकति बढाउने होइन।
त्यो त एउटा पाटो भइगयो, 35% जग्गा चाहिँ छोडिएकै छ।
अहिले काठमाडौँमा कहाँ छोडेको छ र?
हजुर, जस्तो मैले घर नक्सा पास गर्दाखेरि मेरो दुईपट्टि जग्गा छोड्नु पर्यो, जसरी भए पनि 60% मात्रै बनाउनु पाउने हो।
खै अहिले पनि जोडेर बनाइरहेको देख्छु म।
एकपट्टि जोडे अर्कोपट्टि खाली छ नि त, त्यो हो।
ल ठिकै छ होइन।
हजुर
अब फेरि पनि भूकम्प आयो भने हामी त्यसको लागि कति प्रिपेयर गरिरहेको छौँ, हाम्रा बच्चा बच्चीहरूलाई होइन, हाम्रा नागरिकहरूलाई चाहिँ हामीले कति सचेतना गराएका छौँ, भूकम्पको जोखिमबाट बच्ने उपायहरू कति चाहिँ हामीले साक्षर गराएका छौँ भन्ने पनि प्रसङ्ग आउला होइन। भोलि आइपरेको खण्डमा चाहिँ त्यसको व्यवस्थापनको लागि हामीले के गरेका छौँ भन्ने पनि कुराहरू आउँछ। अब नेपाल जुन हिमालयन रेन्जमा छ, यो रेन्जमा चाहिँ तपाईँको प्रत्येक 100 वर्षमा एउटा ठुलो भूकम्पको अपेक्षा गरिएको छ भन्छन्।
हजुर हजुर
अब साइन्टिस्टहरूको स्टडीलाई त हामीले नकार्न मिल्दैन होला, इतिहासले पनि त्यो दर्शाउँछ।
हजुर हजुर,
तर हाम्रो प्रिपरेसन होइन, हामी त्यो प्रोग्रेसमा चाहिँ अगाडि छैनौँ जस्तो देखिन्छ। जे होस् अलिकति सचेत हुनु जरुरी छ होइन।
सामान्यतया 90बाट 45 55 वर्ष हो नि त। 55 वर्षमा 2045मा भुइँचालो गयो
अझ 45मा त धेरै ठुलो पनि होइन, सामान्य
भने मतलब त्यो बेला पनि केही जोखिम भोग्नु पर्यो भयो भने फेरि 90बाट 72 82 वर्षमा फेरि अर्को गयो, यसमा ठुलो क्षति भोग्नु पर्यो।
जनधनको क्षति भयो त्यो बेला पनि।
त्यो पनि पश्चिम छोएन र पश्चिमलाई खासै ठुलो असर परेन र अब जान सक्ने क्षति चाहिँ पश्चिममा र हुन सक्ने क्षति पश्चिम भनिएको छ नि, जोखिम न्यूनीकरणको लागि अपनाउनु पर्ने उपाय र विपदमा बच्नका लागि विपद व्यवस्थापन भवनदेखि हरेक कुराका स्ट्रक्चर बनाउने कागजी प्रोग्रामहरू आए, तर कार्यान्वयन हुन सकेनन्। केही आएका र बनेका पनि आफ्नो अनुकूलमा चाहिँ आफ्नो क्षेत्रलाई मात्रै ओखटियो जस्तो लाग्छ मलाई।
अब हेर्दै जाउँ, हामी 82मा छौँ होइन, अझै 90 साल आउनै बाँकी छ होइन, त्यति बेलासम्म पनि एक्सपेक्टेसन के हुन्छ हेरौँ होइन।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ अब केपी ओलीको सरकार ढल्न लागेको हो सर। केपी ओलीले हिजो के भन्नुभयो भने सरकारको चिन्ता नलिनुहोस्, अब चुनावको चिन्ता लिनुहोस् भन्नुभएछ।
हजुर हजुर
अनि विदेशीले मेरो सरकार ढाल्न खोजे भनेर पनि आरोप लगाउनु भएछ।
हजुर
तपाईँको गगन थापाले फेरि अब यो सरकारमा हामी बस्दैनौँ भन्न पनि उहाँले भ्याउनु भएछ होइन।
हजुर।
देउवाले फेरि प्रचण्डलाई फोन गर्नुभयो विदेश जानुभन्दा अगाडि भन्ने कुराहरू पनि आइरहेछन्। अब के ओली सरकारको विकल्प खोजेका हुन् देउवाले?
सबैभन्दा पहिला ओली सरकारको विकल्प देउवाले खोजेका होइन। देउवालाई कस्तो छ भने नि, प्रचण्ड समाए देउवाले घोक्र्याइदिएनन्, देउवालाई समाए प्रचण्डले घोक्र्याउने भए। अब बिचमै अल्झिएर बसिरहेछन् देउवा। देउवा कतैपट्टि जाँदाखेरि पनि अहिले तुरुन्त टाइम मिल्न नसक्ने अवस्थामा पर्या भएर देउवा भड्केका छन्। प्रचण्ड त सत्तामा नभएका कारणले प्रचण्डले रोल खेल्नु राम्रै कुरो हो, उनी त भड्किने नै भए। अब त दुइटैको विकल्पमा मध्यावधि भन्दा मेरो विकल्प छैन भन्ने चाहिँ केपी ओलीको तर्क होला।
ए भनेपछि केपी ओलीले सहजै सत्ता हस्तान्तरण गर्दैनन्, बरु उनी मध्यावधिमा जान तयार हुन्छन्।
अब अवस्था त्यो देखिन्छ।
ए देउवालाई त्यो
अन्यथा हेर्नुहोस्, अहिले देशमा भइरहेका 10-12 वटा समूहलाई लिएर विभिन्न क्षेत्रबाट भइरहेको आन्दोलन, हडताल र मागका बारेमा सम्बोधन हुनुको सट्टा उल्टो गाली बेजती र लालछाना लगाउने काम भइरहेको छ। सबैभन्दा शिक्षकले पढाएर यिनी विद्यार्थी हुँदै नेता बनेका नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्रले शिक्षकलाई नै अपमान शब्दमा गाली गर्छन्। सबैभन्दा त त्यो एउटा शोचनीय कुरो छ र निकै अपमानजनक शब्दहरू चाहिँ आएको पाइन्छ।
भनेपछि अब देउवा बैंकको भ्रमण टुङ्ग्याएर नेपाल फर्किँदाखेरि केही न केही उथलपुथल हुन्छ, किनभने काङ्ग्रेस सरकारमा बसिरहँदा पनि काङ्ग्रेसै बदनाम हुन थाल्यो हेर्नुहोस् होइन।
अब हजुर होइन, तर एउटा कुरो चाहिँ के हो भने काङ्ग्रेससँग नैतिकता भएको भए योभन्दा अगाडि नै छोडिसक्नु पर्थ्यो।
अब सरकार छोडौ त
अब नैतिकतै नभइसकेपछि त न इज्जत छ न बेइज्जतको डर छ। प्रधानमन्त्रीको बेडसम्म भ्रष्टाचारीको चाहिँ बिचौलियाको चाहिँ लाइन छ।
बिचौलियाको
केपी ओलीले भ्रष्टाचार गर्दैनन्, भ्रष्टाचारीहरूको चाहिँ सेटिङ गर्छन् भन्ने गगन थापा काँधमा बोकेर हिँड्छन् फेरि कसलाई भन्दा केपी ओलीलाई।
गगन थापा त
अन्यथा त आफ्ना सबै मन्त्री फिर्ता बोलाइदिए सक्यो।
गगन थापासँग त त्यो हैसियत के होला र, त्यही पनि आफू चाहिँ यसो फिर्ता आयो हुन्थ्यो नि। हाम्रो चाहिँ नैतिक समर्थन छैन, बरु म सांसद पदबाटै राजीनामा दिन्छु भनेर हुन्थ्यो नि।
होइन, उनकै अब सांसद पदबाट राजीनामा दिएपछि त सर्वस्व सिद्धिगयो नि।
खाना त झ्याम झ्याम खान पाउने रहेछन् हेर्नुहोस् न, त्यो दुईवटा सहकारी ठग फरार सांसदहरूले अहिलेसम्म त मजाले पचाएछ नि त।
हजुर,
देख्नुभयो आजको न्युज?
आजको न्युज हेर्न भ्याएको छैन मैले। हजुर,
त्यो माया राई र के बस्नेत रे
उसको माया राई चाहिँ हजुर
काङ्ग्रेसको होइन, अर्को उसले चाहिँ अहिलेसम्म कति बुझेछन् भने सहकारी ठगीमा फरार सांसदद्वय बस्नेत र राईले बुझे 27 लाख तलब भत्ता।
हजुर हजुर तलब भत्ता
27वटा बैठकमा नबसिकन 27 लाख तलब भत्ता पनि झ्याम होइन, सहकारी ठगेर पनि झ्याम होइन,
नबसिकन ज्याम। हजुर, अनि फरार सूचीमा नै उनीहरू नै छन्।
उनीहरू नै छन्। अनि राप्रपा फेरि सुशासनको कुरा गर्छ, राप्रपा फेरि सुशासनको कुरा गर्छ, आफ्नै सांसदलाई कारवाही गर्दैन होइन, सहकारी ठगलाई कारवाही गर्दैन, अनि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्छ।
हो, एकजना राप्रपा। हजुर हजुर हजुर, होइन, भ्रष्टाचार गरेर त्यही पैसा खायो भने चाहिँ भने होला, त्यसले किनेर खाँदा हुन्छ होला,
अब सहकारी ठगे होइन सहकारी ठगेर खानु पनि आमाको रगत खानु बराबर होला नि त।
त्यसले किनेर खानुहुन्छ होला के? भ्रष्टाचार गर्नु हुँदैन, ल्याएर दिएकोलाई त खानुहुन्छ होला नि त।
यो राप्रपा भने पनि भाइमाले हो भन्छन्।
एउटा कुरो त के भने अहिलेसम्म सुशासनको, प्रशासनको र न्यायिक नागरिकको पक्षमा वकालत गर्ने पार्टी नै छैन,
पार्टी नै छैन है।
छैन। एउटा रासपा फुत्त जन्मेको त्यसलाई कसरी हुन्छ सिद्ध्याउनु पर्छ भनेर निषेधको राजनीति गर्दै एउटालाई लगेर थन्क्याइदिई गए, अर्कोलाई फुटाएर बेला बेलामा चाहिँ पक्क पक्क बोल्न लगाइरहेका छन्, प्रयोगको पात्र बनाएर। र अब अरूलाई कसरी फुटाउने भनेर खेल खेलिराखिएको छ भने राजनीतिक फुटाउ र लुट गरेको खेलभित्र अहिलेको सरकार, अहिलेको नेतृत्व पङ्क्ति र काङ्ग्रेस एमाले सक्रिय रूपमा लागि परेका छन्।
फुटाउ र राज गरेर रहेछ होइन।
हजुर
अनि सुन्नु न, अब हाम्रो स्वागत नेपालजी के भन्नुहुन्थ्यो भने बुवासोको नयाँ पुस्ता बुवासो नै हुन्छ कि, बुवासोको नयाँ पुस्तालाई जतिसुकै तपाईँले होइन माया गरेर पाल्नुहोस्, त्यो पछि बुवासै भएर निस्किन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अब ठ्याक्कै त्यस्तो त भन्न नमिल्ला, तर अब पढे लेखेको युवा नेत्री होइन उपमेयर सुनिता डङ्गोल के भन्नुहुन्छ, स्टन्ट गरेर देश बन्छ बन्दैन भनेर हिजो बालेन्द्र रविलाई हिर्काउँदै हुनुहुन्थ्यो।
उहाँले एउटा कुरो चाहिँ के बुझ्नु भएको छैन भने मैले ढोका फोरेर एउटा भ्रष्टाचारीलाई भित्र हुल्दा ठुलै उपलब्धि गरेँ भनेर बुझ्नुभएको भए त्यो तत्कालीनलाई होला, दीर्घकालीनलाई हुँदैन। किनकि भ्रष्टाचार त भ्रष्टाचारै हो नि त। अहिलेको चाहिँ यो भ्रष्टाचार जोगाउन गएको सरकारले जोगाउला, तर आम नागरिकले चुनेको नयाँ व्यवस्थाले, नयाँ सरकारले जोगाउनेवाला छैन, छोड्नेवाला छैन।
होइन, तर उहाँ जतिको युवा नेत्रीले त्यति धेरै पक्ष पोषण नगरेको भए हुन्थ्यो भनेर धेरैले भनिरहेका छन् कि अझै पनि उहाँ एमाले नै भए पनि मान्छेले उहाँलाई मन पराउँथ्यो कि
भयो होइन? हो, हिजो एमाले हुँदाखेरि मन पराएको थिए, जस्तो एउटा काम गर्न नसकेपछि र काम गर्न नदिइसकेपछि बस्न नैतिकताले दिएन, त्यस कारणले मैले राजीनामा दिएँ भनेर राजीनामा दिएर बसेको विद्या भट्टराईलाई कति सम्मान छ? कम्तीमा एमाले भएनन् नि उनी त।
होइन। एमाले भए पनि सम्मान त छ नि, एटलिस्ट
त्यो एमाले भएनन् के हो नि? एमाले भइदिएको भए चाहिँ जे भन्यो त्यही मान्थिन्। एमाले नभइदिएको कारणले कम्तीमा पनि म यो नैतिक जिम्मेवारी पुरा गर्न नसक्ने ठाउँमा बस्नु नैतिकताले दिँदैन भनेर छोडिदिन्।
त्यतिको नेता होइन एमालेमा अरू दुई चारजना भइदियो त कति राम्रो हुन्थ्यो है।
त्यो चाहिँ एउटा सम्मानजनक, सम्मान गर्न लायकी महिला नेत्री रहेछन्। उनी फेरि विद्यार्थी क्षेत्रबाटै आएको कारणले पनि र शिक्षा क्षेत्रमा पनि प्रवेश गरेको कारणले पनि त्यो मर्म र भावना बुझेको हुनुपर्छ।
अर्को कुरा चाहिँ तपाईँको हिजो एकजना व्यक्तिले के भन्नुभयो भने ओलीको दुश्मन भनेको ओली नै हुन्, अहङ्कारले ओलीलाई पतनको बाटो दोहोऱ्याउँदैछ भन्नुहुन्छ कि
हजुर,
ओली अलि अहङ्कारी हुँदै गएका हुन्,
अहिलेको अभिव्यक्तिले चाहिँ, र मैले त पटक पटक भन्ने गरेको छु के भने ओली परिवर्तन चाहिरहेका छन् आफै, या त म चाहिँ एउटा नयाँ किम जुन बन्छु भनेर लागिरहेका छन्।
ओली तानाशाह बन्न खोजिरहेका छन्।
नत्र हेर्नुहोस्, हरेक ठाउँमा शिक्षकलाई 48% लिएर आउने, पास गर्ने शिक्षकलाई किन माग पुरा गर्नुपर्छ भनेर बोल्छन्।
होइन, यो त शिक्षकको कुरा तपाईँले उठाइहाल्नुभयो होइन। शिक्षक आन्दोलन आज निरन्तर 22 कि 23 दिनमा चलिरहेको छ होइन, हो र?
हजुर हजुर, 24-25 भयो होला।
होइन, 23 कि 24 दिन त्यो हाराहारीमा चलिरहेको छ।
हजुर, हजुर
उहाँहरू यो टन्टलापुर घाममा हिजो म जाँदै थिएँ त्यो बाटो, बिचरा त्यो सडकको रापमा बस्न नसकेर उहाँहरू होइन यता शीतल छहारी खोज्दै चिसो पिउँदै हुनुहुन्थ्यो।
हजुर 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 हजुर, एकदम,
हरिबिजोग छ उहाँहरूको, हरिबिजोग भइसक्यो। कोही कोही त अपाङ्गहरू पनि हुनुहुँदो रहेछ, कोही कोही चाहिँ तपाईँको होइन अब भर्खर भर्खरको चाहिँ अथवा महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ, कोही कोही चाहिँ तपाईँको बच्चा बोकेर आउनु भएको छ होइन।
हजुर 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 हजुर।
हरिबिजोग छ क्या। तर सबै शिक्षकहरूको फेरि त्यो हरिबिजोग छैन क्या। अधिकांश त्यो फेरि टाउके शिक्षकहरू, त्यो नेता भन्ने शिक्षकहरूको चाहिँ प्राइभेट
ती सेटिङका शिक्षक हो,
स्कुलमा लगानी रहेछ। त्यो एउटा टिकटके शिक्षकको नि त फेरि बोर्डिङ स्कुल रहेछ।
बोर्डिङ स्कुलकै शिक्षक रे, टिकटक बनाउन मात्रै आएको रे।
अनि होइन बोर्डिङ स्कुलमा लगानी पनि छ अरे त,
त्यही त, टिकटक बनाउन मात्रै आएको रे कि।
टिकटक बनाउनु मात्रै आएको। तपाईँको हेर्नुहोस् है, गरिबका छोराछोरी पढ्ने, दलितका छोराछोरी पढ्ने होइन, तपाईँको सीमान्तकृत वर्गका छोराछोरी पढ्ने ठाउँ भनेको सरकारी स्कुल हो।
हजुर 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 हजुर
आज सरकारी स्कुलमा ताला लगाएर शिक्षकहरूको यो तमासा चलेको झन्डै महिना दिन पुग्न लाग्यो। प्रधानमन्त्री उहाँहरूको माग सम्बोधन गर्नुतर्फ भन्दा उहाँहरूलाई भड्काउनतर्फ लाग्नु भएको छ।
हजुर
शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, शिक्षा मन्त्री अर्को नियुक्त गर्नुभएको छ होइन।
हजुर हजुर
उहाँले बोले पछाडि फेरि शिक्षकहरू कता भड्किने हो भने थाहा छैन, उहाँले बोल्नु भएको छैन है पन्तजी।
हजुर
अब यति बेला गरिबको छोराछोरीलाई कहाँ भर्ना गर्ने? अस्ति 9 गतेबाट त प्राइभेट स्कुलहरू खुल्यो।
हजुर खुल्यो।
यो चाहिँ के हो भने प्राइभेट स्कुलमा चाहिँ गरिबका बच्चालाई ऋण लिएर भए पनि, भएको एक टुक्रा बेचेर भए पनि पढाउनको लागि बाध्य पार्ने रणनीति हो भन्छन् कि।
सबैभन्दा पहिला तपाईँले अहिले ठ्याक्कै उठाउनु भएको कुरो चाहिँ सामान्यतया बुझ्न सकिने कुरा के हो भने सरकारी स्कुल बन्द गराइदिइसकेपछि सरकारी खोल्ने कहिले कहिले खोलिसकेको प्राइभेटमा चाहिँ लगेर भर्ना गरौँ है भन्ने बित्तिकै त्यही विद्यार्थी प्राइभेटमा भर्ना हुने भयो।
होइन, ऋण गरेर भए पनि पढ्नै नपाएपछि भनौँ न, तपाईँ मर्न लागेपछि के गरिन्छ भने नि हाम्रोतिर मर्ने नै अवस्था आयो भने चाहिँ ऋणै खोजेर भए पनि उपचार त गरौँ भन्ने हुन्छ नि।
यता हजुर
अब सिद्धि नै आँटिसकेपछि के हो, ऋणै गरेर भए पनि बरु प्राइभेटमै पढाउँ भन्ने हुन्छ।
पढाउनु त पर्यो
उसले त्यो भएको एक आना दुई आना पनि अब त्यो बन्दकी राखेर उसले बच्चा त पढाउनु पर्यो।
बेचेर। हजुर हजुर
अनि त्यस्तो बाध्य अवस्थामा पार्नुहुन्छ प्रधानमन्त्रीले? त्यति गैर जिम्मेवार हुनुहुन्छ देश, त्यति गैर जिम्मेवार हुनुहुन्छ यी शिक्षकहरूको महासङ्घ?
सुन्नुहोस् न, अहिलेको माग सम्बोधन गर्न सक्ने माग सम्बोधन गरेर नसक्नेलाई बाँकी पुनर्विचार गर्दै अगाडि बढ्ने गरी उहाँहरूलाई सम्बोधन गर्नु पर्दैन एउटा। अनि अर्को कुरो चाहिँ के भने शिक्षा मन्त्रीले एउटा शब्द पनि नबोलेको नबोलै म माग पुरा गर्छु, सम्बोधन गर्छु भन्दै भन्दै हटाइदिनु भयो, हटेर जानुभयो
उहाँले त गर्ने प्रयास गर्नुभयो, धेरै कुरा प्रयास गर्नुभएको रहेछ, सहमति नजिक पनि भएको रहेछ, तर प्रधानमन्त्रीले असहयोग गरे भनिरहेको छ नि त।
हो भएको भन्ने कुरो चाहिँ नि आइसक्यो। तर बोल्न चाहनु भएन किन म बिरामी भएको कारणले भनेर उहाँले आफ्नो स्वास्थ्यलाई चाहिँ देखाउनु भयो, सक्यो।
बाहिर
अब अर्को कुरो के हो भने एक महिना अगाडितिर प्रधानमन्त्रीले भन्नुभएको छ नि, हामी निःशुल्क कसैका छोराछोरी पढाउनुको लागि स्कुल खोलिदिएका हौँ भनेर बोल्नुभएको थियो नि।
हो र?
हेर्नुभयो तपाईँले याद गर्नुहोला, प्रधानमन्त्रीले कुनै एउटा शिक्षासँग जोडिएको कार्यक्रममा निःशुल्क शिक्षा दिन सक्दैनौँ, हामी कसैका छोराछोरी पढाउनलाई निःशुल्क स्कुल खोलिदिएका होइनौँ भनेर बोल्नुभएको छ।
त्यसपछि सरकारी स्कुल बन्द गरे भइहाल्यो नि त। किन 2.5 खर्ब बजेट वार्षिक किन बढाउनु?
हो यसको हो
यो माग सम्बोधन गर्दाखेरि 2 खर्ब एक्स्ट्रा लाग्छ अरे, 4.5 खर्ब बजेट लाग्छ।
हजुर हो
देशको टोटल बजेट आउँछ 12 खर्बको, 15 खर्ब भन्छन्, 12 खर्बमा झर्छ।
12 खर्बको हजुर
त्योभन्दा त बरु त्यो झन्डै भनौँ न 1 क्वार्टर बजेट चाहिँ सिध्याइदिए भइहाल्यो नि त।
भइगयो नि
निजी क्षेत्रलाई दिउँ, निजी क्षेत्रको मात्रै 6 खर्बको व्यापार छ अरे शिक्षा क्षेत्रमा।
हजुर। हो सुन्नु न, एउटा कुरो चाहिँ के हो अहिलेको चलखेल भने सबैभन्दा सरकारी स्कुललाई डुबाइदिने, निजी स्कुललाई उकास्ने,
उकास्ने यही हो डिजाइनै, यही हो नि त
त्यो डिजाइनभित्र अहिलेको चाहिँ शिक्षक आन्दोलन, यसबाट माग पुरा नगर्ने, यसलाई निस्तेज बनाउने र यसलाई भड्काइसकेपछि शिक्षामा गुणस्तर आउँदैन, गुणस्तर नआएपछि निजीमा फर्किन्छन्।
सरकारको पनि होइन। नत्र यो शिक्षक महासङ्घमा अधिकांश एमाले समर्थक छन् भनेर हिजो कुन चाहिँ नेताले बोलाइ नि सुनिरहेको थिएँ क्या।
हजुर हजुर
अब उनीहरूकै पार्टीका शिक्षक, उनीहरूकै पार्टीको सरकार, सबैभन्दा धेरै त काङ्ग्रेस र एमालेको शिक्षक होला नि यहाँ हो।
हजुर हो उनीहरूकै कार्यकर्ता, उनीहरूकै कार्यकर्ता, उनीहरूकै सङ्गठन, उनीहरूकै विद्यालय सरकार उनीहरूकै
काङ्ग्रेस र एमालेकै शिक्षक हो नि, अनि सरकार उनीहरूकै। भनेपछि यो सेटिङ हो गरिबको जनतालाई, गरिबको बच्चोलाई मार्ने यो सेटिङ हो भन्ने कुरा त बुझ्नु पऱ्यो।
मार्ने, आम नागरिकलाई अन्याय बनाउँदै बाध्यकारी नीति अवलम्बन गरेर प्राइभेटमा पढाउन पठाउने नीति अहिलेको शिक्षक आन्दोलन, शिक्षा मन्त्रालय र सरकारको चाहिँ यो भूमिका चाहिँ प्रष्ट देखिन्छ।
यो शिक्षक आन्दोलनमा पनि फेरि के भन्छ, यो जुनसुकै आन्दोलनमा तिन कुनेमा पनि मर्ने त एउटा गरिबको बच्चो मर्यो, जल्ने त एउटा सामान्य पत्रकार गरी खाने वर्गको बच्चो जल्यो होइन, अरू कुनै ठुला नेता त जलेनन्, ठुला नेताका सन्तान त जलेनन्।
हजुर जल्यो, हजुर जलेन, जलेन
अब यो शिक्षक आन्दोलनमा पनि के भने त्यो गरी खाने वर्गहरू जसले न्यूनतम पारिश्रमिक पनि राज्यबाट पाएका छैनन्, उनीहरू तातो घाममा पिल्सिरहेका छन्।
छन्
ठुला बडाहरूको अधिकांशको प्राइभेट स्कुलमा लगानी रहेछ, यो सङ्घ सङ्घमा लाग्नेहरू, नेता बन्नेहरू।
हो हजुर हजुर
अनि त्यति मात्रै हो र विद्यालय व्यवस्थापन समितिमा रहेकाहरूको पनि प्राइभेट स्कुलमा लगानी र हेर्नुहोस्, अनि ठुला ठुला नेताहरूको पनि प्राइभेट स्कुलमा लगानी रहेछ।
हो
समाजवादी नेताको प्राइभेट स्कुलमा लगानी होइन, काङ्ग्रेसका नेताको प्राइभेट स्कुलमा लगानी। हेर्नुहोस् न, युलेन्स हेर्नुहोस्, एलए हेर्नुहोस्, नाइटिङ्गेल रे होइन, म त नाम पनि जान्दिनँ, त्यो काठमाडौँ वर्ल्ड स्कुल सबै तपाईँको ठुला ठुला नेताहरूको त छ, ठुला ठुला स्कुलै ठुला ठुला नेताहरूको छ भनेपछि यो कतै न कतै गरिबकै बच्चा मार्ने चाहिँ डिजाइन हो है।
हजुर हजुर, त्यही गरिबी बढाउने धनी पोस्ने रणनीतिभित्रको चाहिँ खेल हो यो
यही हो त समाजवाद।
सबै। समाजवाद होइन, यो विकृतिवाद,
यिनीहरूले समाजवाद भन्यो कि मलाई त झननन्न रिस उठ्छ भने होइन।
त्यही त विकृतिवाद।
समाजवाद जति बेला नि भाषणमा समाजवाद भन्छन् नि, समाजवाद भनेकै रिस उठ्छ भने।
सुन्नुहोस् न एउटा, हजुर हजुर,
स्कुलमा आफ्नो लगानी हेर्नुहोस्, चाहे त्यो फाउन्डेसन मार्फत होस् तर पनि प्राइभेट स्कुल, चाहे त्यो तपाईँको निजी होस् त्यो पनि प्राइभेट स्कुल होइन।
प्राइभेट स्कुल,
शुल्क बुझाउनु पर्ने रहेछ 50,000देखि 1.5 लाखसम्म मासिक शुल्क आउँदो रहेछ। विद्यार्थी फेरि यसो हेऱ्यो सरकारी विद्यालयमा पढ्ने जतिको पनि ट्यालेन्ट हुँदो रहेछ।
एउटा त्यहाँ ललितपुरमा चाहिँ यही स्कुल हो, यो 2.5 लाख लाग्छ मासिक फी भनेर चाहिँ नि देखाएको थियो। हामी एकचोटि ललितपुरमा खोइ बिचबाट यस्तो गएको थियौँ हामी गल्लीतिर, हात्तीवनबाट पनि माथि गएपछि खोइ त्यहाँ चाहिँ 2.5 लाख पर्छ भनेर चाहिँ भनिएको थियो।
ललितपुरमा कहाँ एलएतिर हो क्या, हात्तीवनमा त होइन कि माथि कुन होला त?
त्यो हाउसिङै हाउसिङको भित्रपट्टि थियो एउटा स्कुल,
स्कुलको नाम पनि आजकल त कण्ठ गर्न नसकिने रहेछ।
कण्ठ गर्न सकिँदैन।
बरु स्कुलको फी कण्ठ हुन्छ होइन, तर नाम कण्ठ हुँदो रहेछ।
पछि 2-2.5 लाख रुपियाँ पर्छ भनेपछि अलि होइन होला भने हो सर भनेर चाहिँ नि भनियो।
हो रे, मैले पनि सुनेको हिजो।
अनि मलाई चाहिँ के लाग्यो भने हामीले नबुझ्या हो या त यो बच्चा यहाँ पढाउने अभिभावकले नबुझेको हो, कन्फ्युज भएँ भने मैले त्यसलाई फेरि चासो दिइनँ। जुन अहिले आन्दोलनले
होइन, यो माओवादी पार्टी चाहिँ के हेरेर बस्यो होला कि 500 रुपियाँ फी तिर्नु पर्थ्यो हाम्रो स्कुलको होइन। त्यो 500 रुपियाँ फी तिर्दाखेरि तिमीहरूको बुर्जुवा शिक्षा काम छैन, तिमीहरूलाई हामी पोलिटेक्निकल एजुकेसन पढाउँछौँ भन्दै त्यो माओवादीका क्रान्तिकारीहरू हाम्रो प्रिन्सिपलको मुखमा कालो मोसो धस्न आइपुग्थ्यो क्या।
हजुर
अहिले 1.5 लाख लिनेहरूबाट यिनीहरूले के हप्ता असुलिरहेछन्?
2.5 लाख
यिनीहरूको क्रान्ति यही हो त।
एउटा कुरो के रहेछ भने हरेक स्कुलमा मैले एउटा कुरो चाहिँ अहिले यसो समीक्षा गर्दैछु, हरेक प्राइभेट स्कुलमा क्रान्तिकारीका केही कर्मचारीहरू नियुक्ति छन्,
ए क्रान्तिकारीका ए
शिक्षक छन् या त प्रशासन छन्, हरेक ठाउँमा छन्,
हप्ता खाइरहेछन्, हप्ता खाइरहेछन् भनौँ
उनीहरूका कार्यकर्ताहरू नियुक्ति छन्
होइन। नत्र यिनीहरूले त हामीलाई कति सपना देखाएको थिए, ओहो हाम्रा केही युवाहरू त हो ठुलो कुरा गर्यो माओवादीले भनेर त्यही दिन ठ्याक्कै क्रान्तिकारीको सदस्य हाम्रो स्कुलमा।
बनेका थिए। अब त्यसबाट के पाए होलान् भने हिजो आश्वासन पाए, आज गरिबी पाए, अरू त छैन। सबैभन्दा आम नागरिक एकचोटि सचेत फेरि पनि हुन जरुर छ र आम नागरिक दलको दलदलबाट माथि उठेर स्वतन्त्र नबन्ने हो भने, स्वतन्त्र नहुने हो भने भावी दिन हाम्रो भविष्य छैन।
सुन्नु, अब तपाईँले दलको दलदलबाट नउम्किने हो भने हाम्रो भविष्य छैन भन्नुभयो। तपाईँ त घर नजिकै होइन, यहीँबाट अलिकति फुत्त नागेर जाने बित्तिकै आइहाल्छ, ओडामा राम्रै भिज्नु भएको मान्छे।
हजुर हजुर हजुर,
यहाँ यसो हेरेकै ओडाको विद्यालय व्यवस्थापन समितिमा काङ्ग्रेस एमाले माओवादी होइन, अनि त्यो डेरीमा पनि हुँदो रहेछ होइन, त्यहाँ पनि काङ्ग्रेस एमाले माओवादी
माओवादी, हजुर। अब त्यो त झन् त्यो सङ्कलन केन्द्र जहाँ छन् जम्मैमा, तरकारीको सङ्कलन केन्द्र काङ्ग्रेस एमाले माओवादी, दुधको सङ्कलन केन्द्र काङ्ग्रेस एमाले माओवादी, त्यो मात्रै होइन लाने मल बिउ बिजन छ नि त्यसमा नि काङ्ग्रेस एमाले माओवादी,
त्यहाँ होइन, वन व्यवस्थापन समितिमा काङ्ग्रेस एमाले माओवादी होइन, अनि तपाईँको पानीको उपभोक्ता समितिमा खानेपानीमा पनि काङ्ग्रेस एमाले माओवादी होइन।
काङ्ग्रेस एमाले माओवादी, हजुर, सबै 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 ठाउँमा। हजुर,
अनि अरू के छ त्यहाँ? अब वडा कमिटी त भइहाल्यो काङ्ग्रेस एमाले माओवादी, वडा कार्यालयमा
एउटा खानेपानीको सुन्नु, एउटा खानेपानीको ट्याङ्की बन्यो, ट्याङ्की बनेको 3 वर्ष भयो। 400 घरधुरीलाई पानी खुवाउने योजना पास हुन्छ, प्रदेशले बजेट दिन्छ, त्यहाँ ट्याङ्की बन्छ, 20 जनाले पानी खान्छन्, एक घर एक धाराको अवधारणामा सीमित हुन्छ। त्यो कार्यान्वयन अहिलेसम्म कम्प्लिट गरिँदैन र जनतालाई हस्तान्तरण गरिँदैन। न त्यसमा व्यवस्थापन रहन्छ, न हिजोको व्यवस्थापन निर्माण समितिदेखि व्यवस्थापन समितिसम्मलाई त्यहाँ हेर्न र गर्न दिइन्छ।
होइन, मैले भने जस्तो सुन्न, विद्यालयमा काङ्ग्रेस एमाले माओवादी, शिक्षकको सङ्गठनमा काङ्ग्रेस एमाले माओवादी, विद्यार्थीको सङ्गठनमा काङ्ग्रेस एमाले माओवादी होइन, खानेपानीको उपभोक्ता समितिमा काङ्ग्रेस एमाले माओवादी, बाटो बनाउने उपभोक्ता समितिमा काङ्ग्रेस एमाले माओवादी, वन व्यवस्थापनमा काङ्ग्रेस एमाले माओवादी होइन।
सबै ठाउँमा उनीहरूको भागभन्डा
अनि कहाँबाट चाहिँ दलको दलदलबाट मुक्त हुन्छ?
हो।
कहाँबाट?
त्योभन्दा माथि नजाने हो भने यी सबै कुरा ती जोडिएन।
अनि राजा यिनीहरूले कहाँबाट ल्याउँछन्?
राजा ल्याउने कुरा चाहिँ कस्तो हो भने मैले पटक पटक भन्दै गरेका कुरा, राजा ल्याउनु पर्छ भनेर बोल्दैहरू हिँड्नेहरू पनि काङ्ग्रेस एमाले माओवादीको दलदलको भागभन्डामा बसेका छन्,
त्यहाँ भागभन्डा नआएर आएका
त्यहीँ छन्, अझै छन्।
अझै छन्। राजा चाहिन्छ भन्नेहरू पनि
सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेनलाई कसले जिताएको?
एमाले, केपी ओलीले
एमाले। एमालेको भागभन्डामा होइन उनीहरू, बस गठबन्धनमा नि, उनीहरूको साँठगाँठमा होइन।
भोट माग्दै होइन,
काङ्ग्रेस एमाले राप्रपा भन्नु पऱ्यो नि त्यहाँ, राजावादी के भन्नु?
अनि ओलीलाई जिताएको राप्रपाले।
बस भनेपछि यिनीहरू मिलेर खाने ठाउँमा हरेक ठाउँमा भागभन्डामा छन्। जनतालाई भ्रम छर्न र देखाउनको लागि मात्रै यिनीहरू म यो वादी त यो वादी। अब यो समाजवादीका कुरा छ नि, अघि निकाल्नु भयो नि तपाईँले, समाजवाद भन्ने चाहिँ कहाँ छ? यो कुन चराको नाम
मासु भात भने जस्तो मात्रै भयो आजकल।
हो? हिजो एउटाले के भन्दै थियो भने समाजवादको तर्क निक्लिएको थियो त्यहाँ पनि, समाजवाद बीपीको समाजवादको किताब पढ्ने हो, व्यवहार पढ्ने हो, व्यवहार खोज्ने हो तपाईँले, व्यवहार खोज्ने हो भने तपाईँ काङ्ग्रेस होइन भन्थ्यो। हो, त्यही भएर म काङ्ग्रेस होइन। बीपीको समाजवाद कार्यान्वयन हुनुपर्छ भन्ने मात्रै हो, म काङ्ग्रेस चाहिँ होइन भने मैले। भने के हो भने समाजवादको नारा मात्र हो कि, समाजवादको नारा लगाउने, यहाँ अपराधवादलाई चाहिँ प्रोत्साहन दिने, भ्रष्टाचार चाहिँ जुन दलदलमा लगेर चाहिँ फस्टाएको छ उनीहरूलाई मुक्त दिने, आफ्नालाई काखी च्याप्ने, अरूलाई पाखा पार्ने।
अब यो देश बचाउँछु भन्ने यो राप्रपा राजावादीहरूले यो शिक्षक आन्दोलनको त प्रतिकार गर्नु परेन सर। अब जनताको छोराछोरी त भर्ना हुन नपाउने भयो त।
सुन्नुहोस् न, यो हजुर
12 कक्षाको एक्जाम रोकियो, एससीको तपाईँको कपी चेक गरेको छैन, भोलि त्यो रिजल्ट आएन टाइममा भने गरिबको बच्चाहरू अथवा भनौँ देशभरिकै चाहिँ तपाईँको विद्यार्थीहरू भर्ना हुन पाउँदैनन् 11मा होइन।
हजुर भर्ना त गर्नु पर्यो, हजुर हजुर
तपाईँको अहिले तपाईँको नयाँ भर्ना रोकिएको छ होइन, विद्यालय जान पर्ने चाहिँ विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्, अनि यिनीहरूले गर्नु परेन प्रतिवाद अब
छ छैन। अब देश बचाउने राप्रपाले रोक्ने हो, प्रतिकार गर्ने हो कि सत्ता चलाउने छ नि काङ्ग्रेस एमाले
होइन। राप्रपाले त गीता बस्नेतलाई बचाउने हो, देश बचाउने होइन होइन त।
होइन
राजावादीले त पुरै आकाशै थाम्थ्यो नि त, राजावादीले त बचाउनु पऱ्यो नि, राजाले बचाउनु पऱ्यो।
पर्यो। सबै कुराको जिम्मा लिने मान्छेले, देश र नागरिकलाई बचाउनु पर्छ भन्ने मान्छेले अहिलेको यो शिक्षक आन्दोलनलाई हुन त सर्वोच्चले 3 दिनभित्र चाहिँ गाउँ फर्किन चाहिँ आदेश जारी गरेको छ अरे भन्ने सुन्न आएको छ, मैले राम्रोसँग पढेको छैन,
सर्वोच्चले त धोबी खोलामा ढल्न मिसा भनेर नै आदेश जारी गरेको छ,
त्यति मात्रै हो। अब यो कार्यान्वयन हुनु
बागमतीमा ढल्न मिसा भनेर नै के भन्छ निर्देशनात्मक आदेश जारी गरेको छ।
गरेको छ, तर कार्यान्वयन त भएको छैन। त्यस कारणले अब छिटोभन्दा छिटो शिक्षकहरूले आफ्नो माग सम्बोधन हुँदा पनि नहुँदा पनि स्कुललाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र विद्यार्थी भर्ना गर्नेदेखि लिएर परीक्षा चाहिँ 21 गते हुने परीक्षालाई रोक्नु हुँदैन, रोक्न मिल्दैन भन्ने चाहिँ मलाई लाग्छ।
त्यो दूर दराजमा त तपाईँको के हुँदो रहेछ भने सदरमुकाम आउने 3 दिन लाग्दो रहेछ।
हजुर
अब डिस्टेन्स कम हो, तर एउटा डाँडो काटेर अर्को डाँडो उक्लिँदा दिन कट्दो रहेछ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
2-3वटा डाँडो काटेपछि 3 दिन लगाएर सदरमुकाम आउने, सदरमुकाम आएर चाहिँ तपाईँको त्यहाँ कोठा सोठा लिएर आफन्तकोमा चाहिँ बसेर एक्जाम दिउला भनेर मान्छे चाजो पाजो मिलाइसकेका छन्, यता एक्जाम रोकियो।
आउनुपर्छ, मिलाइसकेको छ, रोक्यो, फेरि 10 दिन सर्यो, 10 दिनको लागि फर्केर जाउँ कि फर्केर त्यहीँ बसौँ,
यो त हामीले माओवादी कालमा होइन जात दिनका जस्तो भयो क्या।
एकदमै
जाँदाखेरि बसमा जाने, आउँदाखेरि हिँड्दै आउनु पर्ने, एकैछिनमा नेपाल बन्द भइसक्यो हुन्थ्यो,
भइसक्यो हुन्थ्यो। त्यो होइन, त्योभन्दा पनि तपाईँको सदरमुकाम गएर बसेर 10 दिनमा चाहिँ नि अब जाँच दिने बेला भइसकेपछि फेरि 10 दिन सरेपछि 20 दिन बसौँ कि छोडेर जाउँ, लगेको खाद्य सामग्रीहरू त सकियो, विद्यार्थीले त्यहाँ कमाउन त सम्भव छैन, फेरि भन्ने बित्तिकै कमाउनलाई नै रोजगारी कसले दिन्छ र?
सक्यो।
अब त्यो विद्यार्थीको भविष्यमाथि कत्रो खेलबाड भएको छ, त्यसको अब्जस चाहिँ सरकारले लिने कि नलिने, त्यो दोष सरकारले बिहोर्ने कि नबिहोर्ने?
अनि साँच्चै कहाँ हुनु सरकारको आलोचना गर्ने विदेशीका दलाल भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। अनि
अब यस्तो हुन्छ, सरकार अहिले प्रधानमन्त्रीज्यूले त सबै कुरोको चाहिँ छ नि नकारात्मक टिप्पणी गर्नुहुन्छ। अहिले मैले केपी ओली चाहिँ साह्रै भद्र र चाहिँ सभ्य मान्छे भन्नुभयो भनेर चाहिँ बोल्दै यहाँ मिडियामा भने पनि उहाँले के भन्नुहुन्छ, यसले मलाई व्यङ्ग्यात्मक तरिकाले चाहिँ गाली गर्यो भनिदिनुहुन्छ।
त्यसो भन्न नि बेर लाग्दैन।
के हो?
हस्, thank you very much Madhav sir.
हस्, धन्यवाद, नमस्कार।